नमस्कार, म डम्बर बहादुर भुजेल, तोपगाछी 8 ज्योतिनगर, झापा। म आज तपाईँहरू समक्ष एउटा चिन्तन मनन लिएर उपस्थित भएको छु। शीर्षक छ पापी संसार। शान्तिप्रिय देश नेपाल, अब त भन्नै अप्ठ्यारो। अभाव र अशान्तिले ग्रस्त देश नेपाल, अब त यहाँ मर्नभन्दा बाँच्न धेरै गाह्रो। बाँच्नकै निम्ति एकले अर्कालाई मार्न धेरै सजिलो। खाइरहेका छन्, हिँडिरहेका छन् अनि उडाइरहेका छन् धुवाँ र धुलोहरू। यहाँ नाक थुनेर हिँड्दा पनि बाँच्न धेरै गाह्रो। एउटा सिङ्गो संसार, संसारभित्र लुकाएर लुक्न नसकेको वास्तविकता। कलियुग समाप्त हुन लागे जस्तै, पाप र अधर्मले जरो काडे जस्तै, पाप र अधर्म गर्न कसैलाई डर नभए जस्तै धर्म गरेर बाँच्न गाह्रो छ भन्छन् यहाँ। पल पलमा मरेर बाँच्ने मान्छे मर्न पनि अप्ठ्यारो छ रे यहाँ। ठुलो संसारको चेपारो अनि धमिलो गल्ली र गल्छीहरू, पाप लुकाउने ठाउँ, चिच्याइरहेको अबोध बालक, मोलमोलाइमा किनबेच हुने देह व्यापार, मास्क लगाएर मात्र पनि बचाउन सकिने फितलो इज्जत, नाङ्गिनबाट अलिकति बाँच्न खोजेको अश्लीलता, सभ्य र सभ्यता डरले एकाध कुनामा लेपासिएर बसेको बिरालो झैँ लाग्ने वास्तविकता। यहाँ कसैको कसैलाई वास्ता छैन, आफू मात्र बाँच्न पाए हुन्छ। म कुनै सहरको एउटा कुनामा बसेर दाहिने हातमा 25,000को मोबाइल, जेबमा 7,000को र कोट प्यान्ट अनि चस्मा लगाएर एक टक वास्तविकतातर्फ नजर लगाइरहेको छु। पौषको समय छ। म हतारमा भए पनि भारतीय नाकाबन्दीले पुर्याएको असरले गर्दा हुन सक्छ पर्याप्त रूपमा बस चलेका छैनन्। हेर्दा 5, 7 र 9, 10 वर्षका जस्ता 4-5 जना बालबालिकाहरू होटलदेखि अलिकति दायाँतर्फ आगो निभेर बचेको खरानीको छेउ किनारामा कागतहरू ओछ्याएर बिहानको अलि अबेलसम्म सुतिरहेको दर्दनीय दृश्य। आफूलाई निहालेर हेर्छु अनि आफैलाई लुकाउन खोज्छु, लुकाएको वास्तविकता ढर्रा पारे जस्तो। सहरको मोलमोलाई यहाँ दलालीले मात्र सही रेटमा सामान किन्न सक्छ। सोझासाझा ठगिने ठाउँको नाउँ हो सहर। सहरको नेता हो काठमाडौँ। यहाँ 1500को सामानलाई 5,000 पनि पर्न सक्छ। हेर्दा हेर्दै एउटा खातेले पाकेट मार्छ। म हेरिरहेको छु मूक दर्शकको रूपमा। मैले चाहेर पनि जानकारी गराउन सक्दिनँ, किनकि यहाँको संस्कार नै यस्तै रहेछ। यहाँ बाँच्नको निम्ति पाकेट मारिन्छ रे। सरकारको कुनै भर छैन। देशका कर्मठ युवा विदेश पलायन हुनु उनीहरूको सोख होइन, बाध्यता छ। त्रिभुवन विमानस्थलको मेन गेटमा प्रवेश गर्नु अघि प्रत्येक युवा युवतीहरूले देशको कानुन र व्यवस्थालाई निहाल्दै नेताहरूलाई सराप्दै आँसु पुस्दै कदमहरू विदेशतर्फ बढाउन बाध्य छन्। बल्ल तल्ल एउटा भरिभराउ बस आएर काउन्टर अगाडि आएर रोकियो। खाली सिटको के कुरा गर्नु, खुट्टा राख्ने ठाउँसम्म थिएन। म गन्तव्य पुग्न ढिलो हुने हुँदा म पनि ढोकाको एक छेउमा उभिएर लागे गन्तव्यतर्फ।